बालेन र रविको जुन राष्ट्रिय स्वतन्त्र पाटि र बालेन बिचको जुन एउटा सहमति भयो, यसले एउटा तरङ्ग पैदा गरेको छ। मान्छेले केही होइन भने पनि के हो भन्ने कुरा भोलि चुनावमा देखिन्छ। जनताहरूले परिवर्तन चाहेका छन्। म शिव थापा, म चाहिँ राष्ट्रिय स्वतन्त्र पाटि बागमती प्रदेशको सचिवालय सदस्य रूपमा कार्यरत छु। अहिले चाहिँ हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक निर्वाचन चलिरहेछ भनेको समानुपातिकमा आकाङ्क्षा राख्ने उम्मेदवारहरूले अहिले चाहिँ भोट मागिरहनु भएको छ, भोट चलिरहेछ। यो आज 7 बजीसम्म भनिएको छ। आज 7 बजीसम्ममा चाहिँ नतिजा आउँछ अथवा आज 7 बजीसम्म भोट हाल्न पाउनुहुन्छ।
अहिले रास्वपाको यो जिल्ला जिल्लामा के चलिरहेछ गतिविधि? अब तपाईँ नुवाकोट शिवपुरीको पनि हुनुहुन्छ, अहिले जिल्लामा के कस्ता कार्यक्रम लिएर सङ्गठन विस्तार अघि गइरहनु भयो त?
यस्तो छ, अहिले हाम्रो नुवाकोटमा चाहिँ जिल्ला कमिटीले, पालिका समितिहरूले तदर्थ लगभग धेरै ठाउँमा हाम्रो तदर्थ समिति गठन भइसकेको छ र तदर्थ समिति गठन भइसकेको ठाउँमा 5 वर्षीय फुल कमिटी गठनको अभियान चलाइराखेका छौँ। पालिकाहरूमा पनि अधिवेशन भइराखेको छ। कतिपय पालिकाहरू अद्यावधिक भइसकेको छ, नभएको पालिकाहरूमा अद्यावधिक हुने क्रममा चलिराखेको छ। अनि त्योभन्दा नि बढी चाहिँ निर्वाचन केन्द्रित गतिविधि अहिले चाहिँ समानुपातिक निर्वाचनको एउटा भोटिङ नै चलिराखेको छ अहिले भने, त्योभन्दा पछाडि प्रत्यक्ष निर्वाचनको लागि साथीहरू लाग्नुहुन्छ र यसमा चाहिँ हाम्रो जिल्ला कमिटी र पालिकाका समितिका साथीहरू एकदम जोडतोडले लागिरहनु भएको छ।
अहिले चाहिँ के कार्यक्रम लिएर चाहिँ गाउँ गाउँ गइरहनु भएको त?
अहिले चाहिँ यही नै हो, चुनावी अभियानकै रूपमा गाउँ गइराखेका छौँ। अहिले हाम्रो अब यो देशको अवस्था, हामीलाई परिवर्तन चाहियो। देश त अब थिलो थिलो भयो होइन, देशमा हामीलाई परिवर्तन चाहियो, यो सबैले महसुस गर्नुभएको छ। र स्पेसल्ली जेनजी आन्दोलन किन उठ्यो, जेनजीको घटनालाई पनि हामीले दुईवटा मुद्दा, दुईवटा दृष्टिकोणबाट हेर्नुपर्छ। एउटा 23 गतेको, एउटा 24 गतेको घटना होइन। 23 गतेको घटनाको बाई प्रडक्टको रूपमा 24 गतेको घटना घटेको हो। 24 गतेको घटनामा जे जस्तो भए पनि त्यो चाहेको थिएन, कसैले पनि त्यस्तो घटना चाहेको थिएन, तर परिस्थितिले त्यस्तो घटना घट्यो। किन भन्दा 22-23 गतेको घटनाले गर्दा त्यस्तो भएको हो र एउटा व्यापक परिवर्तन भएको छ देशमा र यसलाई चाहिँ संस्थागत गरेर अब चाहिँ यो परिवर्तनलाई संस्थागत गर्नुपर्नेछ र यसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ भन्ने आम विचार छ। त्यस कारणले यसकै लागि हामी काम गर्दैछौँ।
तपाईँ एउटा शिक्षा क्षेत्रको एउटा शैक्षिक व्यक्तित्व अनि यो अहिले राजनीतिमा लाग्नु भएको छ। अब अहिले सरकारले पनि चुनाव मिति घोषणा गरेको छ कि चुनाव हुन्छ हुँदैन, अब के छ रास्वपाले कुन रूपमा लिएको छ अहिले?
ठिकै छ। म एउटा शिक्षा क्षेत्रमा लामो समय शिक्षा क्षेत्रमा काम गरिराखेको, शिक्षाकर्मी भनौँ अथवा शिक्षा क्षेत्रमा काम गरिराखेको हिसाबले म आफ्नो क्षेत्रमा त म निरन्तर काम गरिहाल्छु। शिक्षाको गुणस्तर निर्माण गर्ने, शिक्षा दिने काम, शैक्षिक व्यवस्थापनमा त मेरो निरन्तरता रहि नै रहन्छ। यसको अलावा हामी आफ्नो पार्टी गतिविधिमा पनि काम गरिराखेका छौँ।
अहिले यो दलहरू खोल्ने पनि नयाँ नयाँ दलहरू धेरै आएछन् जेनजी आन्दोलनपछि होइन भएको छ। यो अवस्थामा चाहिँ रास्वपाले अरू दलहरूसँग प्रतिस्पर्धालाई कुन रूपमा लिएर अबको चुनावमा होमिन्छ त?
अब रास्वपाले हिजो आज बिहानकै घटनाले पनि एउटा सन्देश त दिइसकेको छ। मैले बिहानै पनि लेखेको थिएँ, हरेक बिहानीहरू सपना लिएर उठ्छन्, बिउजन्छन् भनेर। आज बिहान बालेनसँग भएको जुन सहमति छ, यसले पनि एउटा राम्रो सन्देश दिएको छ र हामी अब सबैलाई वैकल्पिक शक्तिहरूलाई एकीकृत गर्दै जाने, जो हामीसँग जोडिनुहुन्छ, जो मुद्दा हामीसँग मिल्छ उहाँहरू हामीसँग जोडिनुहुन्छ, बाँकी हामी उहाँहरूसँग प्रतिस्पर्धा गरेर जान्छौँ। जोसँग विचार मिल्छ उहाँहरूसँग सहकारी पनि हुन सक्ला र बाँकीसँग चाहिँ हाम्रो प्रतिस्पर्धा नै हुन्छ र प्रतिस्पर्धामा हामी अब्बल देखेर हामी संसदमा पुग्छौँ, संसदबाट सरकारमा पुग्छौँ, त्यसपछि एउटा परिवर्तनको लागि हामी काम गर्छौँ।
जुन अहिले तपाईँले भन्नु बालेन रविको एक खाले सहमति भयो रास्वपासँग, अब यसले चाहिँ नेपाली राजनीतिमा के तरङ्ग पैदा गर्छ जस्तो लाग्छ यहाँले?
होइन, यसले ठुलै तरङ्ग ल्याउँछ। यो सानो तरङ्ग मान्छेले भन्छन् बालेनलाई, बालेन को हुन् भन्ने कुरा त देश, जनता, दुनियाँले चिनेको कुरा हो नि। 32 लाख फलोवर्स भएर फेसबुकमा फलोवर्स मात्रै होइन, उहाँका साँच्चैका अनुयायीहरू पनि छन्। बालेनले के गर्नुभयो भन्ने कुरा हेर्नु पर्यो। बालेनले चाहिँ काठमाडौँमा पुरानै नीति नियमलाई कार्यान्वयन गर्दा त यत्रो भुइँचालो ल्याउन सक्नुभयो उहाँले भने, नीति नियम बनाउने ठाउँमा देशको लागि आवश्यक नीति नियम बनाएर त्यसलाई कार्यान्वयन गर्दा त देश त परिवर्तन भयो त, हुन्छ त। त्यस कारणले यसबाट त अपेक्षा गर्न सक्यो नि त, केही न केही चाहिँ हुन्छ भनेर हामी चाहिँ अघि मैले भनिसकेँ, थिलो थिलो भइसकेको थियो कि यहाँको अर्थतन्त्र, यहाँको सबै कुराहरू समस्यै समस्यामा हामी थियौँ भने अब कम्तीमा त्यो समस्याबाट हामी पार पाउँछौँ। हामीलाई अब उज्यालो चाहियो, हामीले दुःख पायौँ अहिलेसम्म कति वर्ष जनयुद्ध चल्यो, त्यसपछि धनयुद्ध चल्यो, जनयुद्ध र धनयुद्धले हामीलाई हाम्रो देश थिलो थिलो भयो। एउटा जेनेरेसनले जनयुद्ध बिताउनु पर्यो, गुजार्नु पर्यो। एउटा जेनेरेसनले अब विदेशका विदेश +2 पास गर्ने बित्तिकै नेपालमा बस्न लायक छैन कसले बनायो त? यो त अति नै भइसकेको थियो कि हामी अब वर्षौँ वर्षसम्म हामी यही चाहिरहने हो त? होइन नि त। त्यसकारणले अब हामीलाई परिवर्तन चाहियो। हामी यहीँ बस्छौँ, यहीँ काम गर्छौँ, यहीँ काम गरेको पनि मूल्य आओस्, भ्यालु होस् भनेर हामीले खोजेको हो। यो स्थापित हुन्छ।
जुन यो अहिलेको राजनीतिक ऊ छ, तपाईँको अहिलेको सरकार, यो दलहरूभन्दा बाहिरको अहिले जुन सरकार जेनजी आन्दोलनपछि बनेको छ, सरकारले अहिले सरकार चलिरहेको छ, यो अवस्थालाई चाहिँ अहिले कसरी हेर्नु भएको छ तपाईँले?
यो बाध्यताको उपज हो। अहिले सरकारमा जसले नेतृत्व गरिराख्नु भएको छ, सरकारमा जो जो हुनुहुन्छ नि, उहाँहरू असल हुनुहुन्छ, उहाँहरूको व्यक्तित्व राम्रो छ। तर यो सङ्क्रमणकालीन अवस्था हो। उहाँले चाहेर पनि नीति नियम, अहिले संविधान, अहिले यो के भन्छ संसद छैन अनि उहाँहरूले फ्रिली काम गर्नुपर्ने छ। कतिपय कुरा मैले सुन्दैछु कि अहिले सरकार चाहिँ अहिले सङ्क्रमणकालीन अवस्थामा भएको हुँदाखेरि कर्मचारी तन्त्र चाहिँ अलि बढी सक्रिय, त्यहाँभित्र अलिक बढी करप्सन, बिहानै पनि केही साथीहरूले उहाँहरूले चाहिँ त्यो पैसाको कारोबार गरेर सरुवा बढुवाका कुराहरू समेत आइरहेको थियो भने अहिले यो अवस्था लम्ब्याउनु हुँदैन। अहिले समस्या छ र अब यो बाध्यताको उपज हो। व्यक्तित्वहरू असल हुनुहुन्छ तर प्रणाली चाहिँ यसले अलिकति सङ्क्रमणकालीन बनाइराखेको छ। त्यसकारण यसलाई जति सक्दो छोट्याउनुपर्छ।
र अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अहिले जुन बालेन र रविको जुन राष्ट्रिय स्वतन्त्र पाटि र बालेन बिचको जुन एउटा सहमति भयो, यसले एउटा तरङ्ग पैदा गरेको छ। मान्छेले केही होइन भने पनि के हो भन्ने कुरा भोलि चुनावमा देखिन्छ। जनताहरूले परिवर्तन चाहेका छन्। असाध्यै धेरै दुःख कष्टमा बसियो यो देशलाई, यो देश यस्तो अवस्थामा किन आइपुग्यो भनेर अब सबैले एकचोटि घोत्लिने बेला आइसक्यो र परिवर्तनको लागि सबैजना एकचोटि जुरमुराउने छन्, जुट्ने छन् र एकचोटि हामी साँच्चै परिवर्तन गरेर देशलाई परिवर्तन गर्ने हुटहुटी युवाहरूको हुटहुटी छ, यसलाई हामीले आत्मसात गरेर अगाडि बढ्नेछौँ भन्न चाहन्छु।